ल साथीहरू सबैजनामा नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा आइपुगेछु। यहाँ चाहिँ श्रम संस्कृति पार्टीले आफ्नो चुनावी अभियान अगाडि बढिरहेको अवस्था छ। यहाँबाट चाहिँ डाक्टर सन्ध्या हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट। हर्क साम्पाङले नेतृत्व गरेको पार्टी श्रम संस्कृति पार्टीको यो लोकतान्त्रिक चोकबाट चाहिँ आजको घर दैलो अभियान सुरु भइसकेको छ।
हार्दिक अपील। यो फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट प्रत्यक्ष उम्मेदवार बन्नुभएका डाक्टर सन्ध्या थापा र सानो पार्टीको तर्फबाट रेणु साम्पाङ आशा लामालाई चुनाव चिन्ह माटोमा अत्याधिक मतदान गरी भारी मतले विजय गरौँ।
यहाँ साथीहरू भेला हुँदै हुनुहुँदो रहेछ। म पनि भर्खर आइपुगेको छु। यहाँनिर तयारी भइरहेको छ। सर नमस्कार। आज यहाँ हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको चाहिँ घर दैलो अभियान भइरहेको रहेछ। सरलाई कस्तो लाग्छ हर्क साम्पाङ श्रम संस्कृति?
एकदम खुसी लागेको छ। अब नेपालमा अब जसले राम्रो गर्यो त्यसकै पक्षमा हुन्छौँ हामी त होइन। अब अहिले अब उठेका सबै नयाँ नयाँ पार्टीहरू छन्, अब जसले राम्रो गर्छ त्यसले नै अब त्यसको पक्षमा नै हामी उभिने नै हो।
ए हर्क साम्पाङलाई चिन्नुहुन्छ?
एकदम मजाले चिन्छौँ, मजाले एकदम।
कसरी चिन्नुहुन्छ हर्क साम्पाङलाई?
उहाँ चाहिँ एकदम हुनहार, एकदम युवा, पूर्व मेयर, कामहरू सबैदेखि लिएर म त उहाँको एकदम फ्यान हो, एकदम नजिकको फ्यान।
उहाँको कामहरू देख्नु भएको छ? ए ल हस्, हजुरको नाम?
हस्, मेरो राजेन्द्र सिंह धामी, घर चाहिँ दार्चुला।
हजुर। ए ल धन्यवाद।
हस्।
सर नमस्कार।
नमस्ते हजुर।
आज श्रम संस्कृतिको साथीहरूसँग चाहिँ अन्तर्क्रिया भइरहेको रहेछ, तपाईँको के पाउनुभयो त?
ए सर, मैले अब यो चुनाव प्रचार नगरौँ, म त कर्मचारी परेँ होइन।
ए होइन, यहाँ हाम्रो साथीहरू।
अब यो फेरि यो चाहिँ निर्वाचन आचार संहिता विपरीत हुने हुनाले यो विषयमा मलाई दुई चार दिन बोल्न नदिनुहोस्, नलगाउनुहोस् है त।
ए ए हस् ल धन्यवाद।
तर तपाईँहरू श्रम संस्कृति पार्टीले जित्नुभयो भने म खुसी हुन्छु।
ए ल धन्यवाद। ल सर नमस्कार। यहाँ छलफल गर्दै हुनुहुँदो रहेछ, के को लागि छलफल गर्दै हुनुहुन्थ्यो?
छलफल त अब के हुने, कृषि प्रधान देशमा कृषि नै गर्नुपर्छ, बाँदरलाई चाहिँ धपाउने प्लान गर्नुपर्छ भन्ने मैले मान्यता राखेको। अब बाँदरलाई चाहिँ अब चाइना चाहिँ कोरिया चाहिँ एक्सपोर्ट गर्ने, अब बँदेललाई चाहिँ अब नेपालमै खपत गर्ने, त्यो हिसाबले गऱ्यो भने कृषिमा केही जनता, गाउँका जनताहरू चाहिँ लाई राहत हुन्छ। नत्र भने अब गाउँका जनता पनि बाहिर विदेशी नै भयो, फेरि विदेशबाट छोराछोरीले लिएर आएको पैसाले मात्रै फेरि किनेर खानु पऱ्यो भने त मजा आएन। त्यो कृषि प्रधान देशमा अब श्रम संस्कृति पार्टीले अब के किसिमको भिजन गरेको छ, अब त्यो मलाई अलिकति सबै कुरा त थाहा छैन। तपाईँले अब राम्रो गर्नुहुन्छ भन्ने अलिकति हर्क साम्पाङले गरेको अब ढुङ्गा बोकेको देखेको कारणले गर्दा पानी खुवाए धरानमा होइन, त्यो बारेमा थाहा छ।
ए हर्क साम्पाङको बारेमा चाहिँ तपाईँलाई थाहा छ?
त्यो किनभने उहाँ त एक एक मिनटमा उहाँले फेसबुकमा गरिदिनुहुन्छ, त्यो नथाहा भयो भने त मान्छे नै छैन।
हजुरको परिचय?
भोट चाहिँ माटोमा त भयो।
माटो रोपेर खानु पऱ्यो, उमार्नु पऱ्यो होइन।
बाले कसो हुन्छ प्रतिक्रिया। ल
हजुरको घर चाहिँ यहीँनिर?
यहीँकै बासिन्दा हो,
ए यहीँको बासिन्दा। ए
स्थानीय
गाउँपुरा जम्मै यहीँकै बासिन्दा।
यहाँको लोकल हो,
ए हजुरको शुभ नाम?
ज्ञानबहादुर कार्की
ज्ञानबहादुर कार्की।
कसलाई थाहा छ त कार्की दाइ?
थाहा छ, जम्मै थाहा छ।
ए अनि हर्क साम्पाङ चाहिँ सुन्नुभएको छ कि छैन?
उहाँको धरानको पहिलो मेरो नाति अस्ति मात्रै आएको धरानबाट।
धरानको हो र भनेको। कस्तो रहेछ धरान?
त्यति जाति त्यति म त उहीँ ब्यारिका बसेँ, मलाई कुरै नगर्नु न।
ए ब्यारेकमा।
धरान धनकुटा गरिरहेको नि मैले।
ए भुपू हुनुहुन्छ?
भोको
अनि यता हेर्नु, यता हेर्नु, एक दुई शब्द
ए
हेरिसक्यो, खिचिसक्यो।
बोल्नुहुन्छ कि? ए बोल्नु न।
ए ल भनेपछि यसपालि त अनि चुनाव आउन लाग्छ, तपाईँलाई अब जानकारी त होला, धेरै पार्टीहरू छन्।
ल ठिक छ नि, त्यो माटो होइन
होइन, माटो होइन,
के?
माटो चुनाव चिन्ह,
हर्क साम्पाङ अ डेभलपमेन्ट टिम।
ए के
माटो चुनाव चिन्ह लिएर चाहिँ हर्क साम्पाङ
चिन्नु हेर्नु पऱ्यो क्या?
ए चिनो चाहिँ अन्जुलीभरिको माटो,
प्रधानमन्त्रीको लागि अगाडि हुनुहुन्छ।
ए ए
अन्जुलीभरिको माटो ऊ यहाँ छ त, नानीले बोकिरहेको छ। यही हो, यही हो। ल ल अब यसो यही हो हाम्रो श्रम संस्कृति पार्टी, हामी यहीको हो।
भइहाल्यो ल।
ल उहाँ पनि स्थानीय, म पनि स्थानीय।
तपाईँले चिन्नुभएको उहाँ स्थानीय?
किन नचिन्नु?
उहाँ त अहिले हो पुर्खौली उहाँहरूकै हो यही ठाउँ नै, हामी त पछि आएको हो कि होइन बा?
ए
मेरो त बर्माटोल हो,
ए
बर्माटोल भने पछि सरे यहाँ, उहाँ त यहीँको स्थानीय।
ए भनेपछि यहाँ तपाईँ यहीँको स्थानीय हुनुहुँदो रहेछ, काठमाडौँ क्षेत्र नम्बर 6 को। के छ त यहाँको स्थितिहरू?
ए बा यता हेर्नु न, यता हेर्नु।
सरले
मलाई हेर, मैले खिचिहाल्छु।
नै भन्नु पर्यो।
अब खासै मलाई बोल्न त आउँदैन होइन।
यहाँको स्थानीयहरू के छ त, कस्तो छ यहाँको माहौल?
यहाँको स्थानीयले त अब हेर्नु,
कुन पार्टीलाई भोट दिन्छ त यसपालि?
यसपालि जहाँसम्म मेरो विचारमा चाहिँ काङ्ग्रेस हेर्नु खेर गइसक्यो।
तपाईँ त अब श्रम संस्कृतिको टी सर्ट लाउनु भएको छ, तपाईँले त अब श्रम संस्कृतिलाई नै दिन्छ भन्नुहुन्छ होला नि त, कि के छ यहाँको वास्तविक कुरा चाहिँ?
म त वास्तविक नभए यो टी सर्ट लाउँछ,
तपाईँले त दिनुहुन्छ, अरू छिमेकीतिर चाहिँ के छ त, कस्तो छ?
म त 100% हो नि। ए ऊ बा जस्तो बुढा मान्छेहरूलाई सबैलाई मैले ऊ गरिरहेको छु। यहाँको स्थानीय हो म पनि, यही टोलको हो।
ए भनेपछि यसपालि चाहिँ माटो चुनाव चिन्हमा गुर्लुम भोट हाल्छन्।
ए श्रम एमसिसीको विरोध गरे भएर म पनि लाग्यो। नभए नि काङ्ग्रेसले आइज भनेको छ, यो टी सर्ट लगाएको देखेर ए चिया फाला भन्छ।
ए
काङ्ग्रेसको वडा अध्यक्षहरू सबै मेरै साथी हो। ऊ त्यहाँ पल्लो बस्ने ऊ धर्मे, ऊ त्यहाँ छेउमा मैले बोलायो भने आउँछ, त्यो पनि काङ्ग्रेसको। मैले सबैलाई त्यहाँ माटोमा ल्याउने प्रयास छु। यी अब देशको माटो लाउने हो, त्यसको झन्डा हाम्रो हर्क साम्पाङज्यूले यो बोकेर कहाँ कहाँ पुगेन।
एमसिसी खारेज गर्ने हो त?
गर्नै पर्छ, नगरेर हुन्छ।
एमसिसीले देश बनाउँछ अरे त अनि।
नभए म पनि वार गर्ने मान्छे हो, one man of the army म पनि हो।
अनि एमसिसी बिना त देश बन्दैन भन्छ त अनि।
कसैले नि भन्नेले भन्छ, दलालले भन्छ, विश्वासघाती दलालहरूले भन्छ, पैसा कमाउने डलर खान खोज्नेले।
रवि बालेनले पनि एमसिसी ल्याउनुपर्छ भन्छ,
छोडिदिनुहोस् रवि बालेनहरू छोडिदिनुहोस्। उनीहरू कहाँ बालेन कहाँ आएको?
उनीहरूले किन विरोध नगरे? एमसिसीको विरोध, एमसिसीको विरोध गर्दैन त
काठमाडौँबाट त्यसै भाग्यो, त्यही जेनजी आन्दोलनपछि हरेस खाएर भाग्यो होइन,
प्रधानमन्त्री। अनि सुशीलालाई बनायो त,
बनायो उसको आमालाई बनायो, हामीलाई के मतलब? हामीले
सुशीलाले केही गरेन, त्यसो जेनजीको एजेन्डा पुरा गरेन।
कहाँ गर्यो, के चाहिँ गर्यो?
चुनाव मात्रै सार्यो अगाडि।
महावीर पुन जस्तो विद्वान मान्छे हेर्नु त, म त लड्दिनँ, म गएँ गर्दिनँ भन्ने कहाँ गयो अहिले? गएर कहाँबाट चुनाव लड्यो, सुटुक्क दुई दिन अगाडि राजीनामा दियो भन्छ, त्यहीँबाट दियो अरे। उहाँ जस्तो मान्छे चाहिन्छ फेरि, विद्वान मान्छे हो।
होइन। ए सुशीला कार्कीले जेनजीको एजेन्डा पुरा गरेन।
अब म के को जेनजीको आफ्नै त्यही
सुशीला कार्की त अनि बालेनको हो अरे नि त। बालेनले बनाएको सरकार हो नि त यो।
बालेनको अब होला सायद नातेदार होला, अब उहाँहरूको
अनि त्यसको जिम्मा लिनु पर्दैन, जेनजीको जिम्मा लिनु पर्दैन बालेनले?
त्यो चाहिँ थाहा छैन है मलाई। त्यो उसको विषय उसैलाई, सुशीलाको विषय सुशीलालाई पनि थाहा छ।
अनि उनीहरूको 75-76 जना चाहिँ यहाँनिर चाहिँ मरिसक्यो मान्छे जेनजीहरू, त्यसको जिम्मा कसले लिने त? यो सरकार लिने होइन?
यो चाहिँ केपी बाले लिने हो कि सुशीलाले लिने हो कि त्यो के अरे अर्को त्यो जेनजी आन्दोलन अपहरण गर्ने त्यो के अरे नाम कहाँको गुरुङ रे त्यो विदेशी दलाली त्यो कुनको भनेर सुनेको सुदन गुरुङ, त्यस्तो दलालहरू आएर यहाँ सक्छ?
खै त त्यो मार्नेलाई समातेको। सुदन गुरुङ।
यहाँ आओस् त, त्यो दलाल त्यो नभए
ए ऊ पनि दलाल हो? कसरी दलाल हो? बारबारा फाउन्डेसनबाट चल्यो भनेर?
बार बाह्रबाट चल्ने त्यो सबै विदेशी दलाल होइन।
अमेरिकाको फाउन्डेसन हो अरे नि त त्यो त।
खोइ त्यो चाहिँ थाहा छैन है, थाहा नभएको कुरा थाहा छैन भनिदिन्छु म।
अमेरिकाको फाउन्डेसन हो त्यो बारबारा फाउन्डेसन। त्यसमा त डाक्टर सन्दुक रुइत छ फेरि अध्यक्ष।
यी होला सायद त्यो नि कहाँ अरे तिलगङ्गा आँखा हस्पिटलको होइन, मैले पनि फाटाफुट्टा सुन्छु, मैले चिने त छैन।
ए भने सबै विदेशी दलाल हुन्।
सबै दलालै दलाल। सच्चा भक्ति देशभक्त हर्क साम्पाङ डबल टिममा त्यसै जोइन भएको छु र म
आफ्नै माटोमा पसिना बगाउनुपर्छ भन्ने।
श्रम, आज श्रम शनिबार होइन, अहिले श्रम के अरे हाम्रो श्रमबार, अरूले भन्छन् शनिबार, आज त हाम्रो श्रमबार, हामी पनि श्रम गर्न जाने हो।
श्रमबार, आज श्रमबार। हप्ताको एक दिन देशको लागि श्रम गर्नुपर्छ।
देश हप्ता 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि गर्ने मान्छे पऱ्यो।
ए ल धन्यवाद छ।
हस् त।
हजुर के छ यता? ए यहाँ त सबै तपाईँको गाउँ रहेछ त।
हाम्रो यो
ल नमस्कार, के भन्नु पर्यो उहाँले?
उहाँ चाहिँ हाम्रो धन्दा है, यसो विचार स्पष्ट विचार गरौँ
ए
ए मलाई केही आउँदैन, मलाई यो केही पनि भन्न नि आउँदैन मलाई।
न। ल त ए तास खेलेर बस्न पाउँदैन अब त हाम्रो यो त यी जेनजी युवा, ए जेनजी युवा त नभन, पुरा बुढा
श्रमदान गर्नुपर्छ, तास खेलेर बस्नु पाइँदैन?
कहाँ पाउँछ र? ल दाइ यो मोबाइल खेलेर बस्न पाउँदैन है दाइ, आउनु
अनि फुर्सदमा त खेल्ने त हो त। अनि फुर्सदमा त
ल ल ल ल ल
यता आउनु,
खेल्ने त हो त।
ल बाबु ल
ल यता हेर्नु न,
फुर्सदमा
ल भने
तपाईँले चिन्दैन मलाई?
चिन्छु यहाँ म यहाँ मेरो आफ्नो मान्छेको के काम परिरहेको हुन्छ
अनि यता हेर्नु न, यता हेर्नु, यता हेर्नु न।
अनि फुर्सदमा तासै खेल्नु पर्यो त। अनि
होइन, फुर्सद होइन, यहाँ मेरो
होइन फुर्सदमा त यसो काम गर्नु पऱ्यो नि,
श्रमदान गर्नु पर्यो त्यसको लागि।
देशको लागि नगरी हुँदैन।
गर्नु परिगयो नि, त्यसको लागि श्रमदान नगरी
यसो ल यता हेर्नु न,
पखान भने यहाँ मेरो
उहाँ बिजी हुनुहुँदो रहेछ क्या।
ल ठिकै छ।
यहाँ
तपाईँले भनिदिनुहोस्, फुर्सदको समय लुडो, तास, क्यारम बोर्ड खेल्नेहरूलाई के भन्नुहुन्छ?
त्यो खेल्नुहुन्न
त्यस्तोलाई चाहिँ के भन्नु, ल बताइदिनु त के भन्नु?
खेल्नुहुन्न चाहिँ भन्ने, फेरि रोक्नु त फेरि मानव अधिकारको पनि हनन होला फेरि होइन, आफ्नो
होइन होइन,
होइन सबैको आफ्नो।
स्वतन्त्रता हुन्छ
त्यो अब खेल्ने भनेर त्यो अब सधैँ खेल्नु भएन, कहिलेकाहीँ अब
यता हेर्नु न,
कहिलेकाहीँ।
त्यो साथीभाइसँग मिलेर
मेरो दाइ हो धर्म दाइ, यहाँको स्थानीय
ए
खेल्नलाई भइगयो।
हो, यहाँ पनि नेपाली काङ्ग्रेसको है फेरि।
हो र,
ल सोध्नुहोस् एकचोटि, केही फरक पर्दैन, हामी दाजुभाइ दाजुभाइ टाउके टाउके त मिल्छन् भने हामी त
यहाँ साथीहरूले देख्यो भने त बर्बाद हुने त अनि टिभीमा।
हो, अहिले चाहिँ कुरा आयो है।
झुपडपट्टिको टाउके टाउके कसरी मिल्छन् कुर्सीको लागि, हो कि दाइ?
अँ अँ
हो भने हो। ल ल
उहाँ र म त दाजुभाइ हो है।
अँ
ल
अनि उहाँको विचारधारा कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ ल भने राम्रो।
यता हेर्नु, फेस गर्नु, के डराइरह्यो भने
मान्छेले दिमागै
ल
होइन, भोट चाहिँ माटैमा हो।
यसपालि दाजुभाइको त सल्लाह भइसक्यो।
अँ भइसक्यो।
ए अब ल दाइ गयो, अब ल नमस्कार।
अँ ल नमस्कार, नमस्कार।
नि हो यहाँको
उहाँ त यसरी श्रम सस्कृति पार्टी लिएर चाहिँ आउनुभएछ तपाईँको छेउमा, के भन्नुहुन्छ त?
आइसक्यो। के भन्ने है, अब चुनाव आइसक्यो।
अब दाजुभाइ हो, हामी मिलिहाल्छौँ,
अँ अँ
ल ठिक छ।
हो कि दाइ?
मिलिहाल्नुहुन्छ,
हजुर कुन पार्टीको भनिदिनु त एकचोटि।
अहिले पार्टी विषय कुरा, पार्टी
त्यो त भन्नु मिलेन यहाँ।
ए त्यो मिल्दैन हो र,
विषय भन्नै मिल्दैन, त्यो विषय भन्नु मिल्दैन।
अँ अँ
मलाई थाहा छैन फेरि तपाईँ कुन पार्टी भनेर।
अहिले यो पार्टी त्यो पार्टी भन्नै मिल्दैन।
यी हेर्नु,
मान्छे चाहिँ कस्तो लाग्छ त्यो चाहिँ?
तपाईँले पनि टी सर्ट पाएछ र अनि
तपाईँले चाहे तपाईँलाई पनि दिन्छ, तपाईँ
अँ
म
मेम्बर बन्नुपर्छ, टिका लाउनु।
मान्छे कस्तो लाग्छ भनिदिनु पऱ्यो। हर्क साम्पाङ चिन्नुहुन्छ?
ओहो, हर्क साम्पाङ त साह्रै राम्रो मान्छे हो।
हर्क साम्पाङको बारेमा तपाईँलाई के के थाहा छ?
ए हर्क साम्पाङ जस्तो काम गर्ने मान्छे को होला?
दुईवटा। ए ए हेर्नु भएको रहेछ त।
धेरै राम्रो छ। हामीले त अब नभेटे पनि टिभीमा हेरेको छु नि है।
अँ ए अँ अँ
उहाँ धरान चाहिँ पुग्नु भएको छैन है, म त धरान पनि पुगेको छु, धनकुटा पनि पुगेको छु, म त
ए होइन, उहाँले नि सुन्नुभएको रहेछ काम।
कति काम गरेको मान्छे, कति आफै मरिमरि मेयर भएर के होइन,
हो भने
अँ
त्यही त।
त्यस्तो मान्छे हो। अब त्यो विषयमा मात्र ऊ आफै काम गर्छ।
तर मेयर भएर त अराउने खटाउने मात्रै गर्नुपर्छ भन्छ नि। अराउनु खटाउनु पर्ने हो, नीति बनाउने हो।
कहाँ आफू काम गरे पो अरूले गर्छ त, आफू हेरे पनि अरूले पनि हेर्छ, त्यस्तो
ए ए ए त्यस्तो चाहिँ हो।
अरू जस्तो ठग फटा हुनु हुँदैन, हो कि दाइ?
हो त नि।
सुटबुट लाउनुपर्छ भन्छ, सुटबुट लाएर हिँड्नुपर्छ भन्छ नि त।
यो उसले काम गरे अरूले गर्छ।
सुटबुट लाएर स्ट्यान्डर्ड, अलिकति
हेर्नु सुटबुट त लाउनु पर्ने त हो नि, उसले नलाइकन आफै काम गर्यो अनि पो अरूले पनि सबैले काम लाए गरे।
स्ट्यान्डर्ड भएर हिँड्नुपर्छ भन्छ।
उहाँले पसिना नबगाए अरूले बगाउन आउँछ।
ल
आज श्रमबार, तपाईँले थाहा छ कि छैन, आज तास खेल्न पाउँदैन, उसमा जान पाउँदैन।
तास भने कस्तो आफूले थाहै छैन अहिलेसम्म तास नखेल्ने मान्छेलाई।
आज श्रमबार, त्यसो भए श्रमदानमा हिँडौँ दाजुभाइ।
हो ल ल ल ल जाउँ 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 ल ल
अनि अर्को यता दिदी हुनुहुन्थ्यो, उहाँहरूसँग छ टी सर्टहरू चाहिँ माग्दा मलाई यसरी के अरे मनपर्छ।
ल। यहाँनिर चाहिँ व्यापक रूपमा श्रम सस्कृति पार्टीको घर दैलो कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। अहिले
हामी त धेरै झन्डा बोकेर हिँडेको मान्छे परियो। ए झन्डा लोकतान्त्रिक
लोकतान्त्रिक यो के चोक सर? ए लोकतान्त्रिक चोक मनमैजू होइन। ल यहाँहरूलाई नमस्कार छ। ए तपाईँलाई कस्तो लाग्छ श्रम सस्कृति पार्टी?
ठिक छ, ठिक छ। अब देशको लागि माटोले केही गर्नुपर्छ भन्ने पार्टी हो।
हर्क साम्पाङले के के काम गरेको छ थाहा छ तपाईँलाई?
गर्नुभएको, पसिना बगाउनु भएको होइन, गर्नुभएको पार्कहरू बनाउनेदेखि लिएर खानेपानी ल्याउनेदेखि लिएर धरानवासीहरूलाई खानेपानीको सुविधा गराउनेदेखि लिएर उहाँले गर्नुभएको, उहाँको तहले गर्नुपर्ने त्यस्तै नेता देशैभरि चाहिएको छ।
के के गराउनु भएको छ? अँ भ्रष्टाचार गरेको चाहिँ थाहा पाउनु भएको छैन?
छैन छैन,
छैन हो र।
भ्रष्टाचार गर्ने
यहाँ हाम्रो साथी पनि छेउमा हुनुहुँदो रहेछ, उहाँको छेउमा भएर हो कि बा?
होइन, हामी चाहिँ दाजुभाइ हो, स्थानीय हाम्रो
होइन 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 है, हामी यहीँको दाजुभाइ हो।
ल के
तर
लोकल हो।
राम्रो, के चाहिँ राम्रो लाग्छ, के चाहिँ नराम्रो लाग्छ?
होइन,
सुझाव सुझाव।
अब हर्क साम्पाङको सुझावमा त अब खासै होइन, त्यसको लागि चाहिँ गर्ने हो।
अँ
अलिकति धार्मिक कुरामा चाहिँ कम बोलिदियो हुन्छ जस्तो लाग्छ।
ए धार्मिक कुरामा चाहिँ के सुन्नु भएको छ?
त्यो कमी कमजोरी त भन्नुपर्छ नि होइन?
होइन, उहाँको आउँछन् कमेन्टहरू, अब धेरैहरू उहाँले चाहिँ आफ्नो गर्नुभएको छ, त्यसको लागि केही गर्छु भन्ने मान्छे हो होइन, धर्मनिरपेक्ष हो।
धर्मनिरपेक्ष भन्नुहुन्छ उहाँले त।
तर पनि अब यो ऊ भन्ने कुराहरूभन्दा धर्मको बारेमा
ए
अरूभन्दा
नबोल्दा राम्रो हो।
ए हो, सही हो सही।
नि
धर्मको बारेमा
धर्मको बारेमा किन बोलिरहनु आवश्यक छैन?
छैन छैन छैन, धर्मनिरपेक्ष भइसकेपछि धर्मको बारेमा बोल्नु भइसके बोल्नु जरुरी छैन।
ए भइसकेको छ। ए तपाईँ धर्मनिरपेक्षको पक्षमा?
पक्षमा
ए एउटा धर्मलाई चाहिँ उपेक्षा गर्नु भएन भन्ने हो?
कुनैको अति हुनु भएन। धर्म सबैको बराबरी हो, तर कसैको अति हुनु भएन, अतिवादी भन्छ नि, त्यस्तो चाहिँ हुनु भएन।
सबै बराबरले। ए हो ए ल धन्यवाद।
त्यही हो। ल हस् त, धन्यवाद।
किन यही हो?
ए माटो, अञ्जलीको माटो
खोइ छाप, खोइ छाप, सिकाइदिन्छु।
के खोज्नु?
छाप पनि कसले राखेको छ?
1 2 3 4 होइन, हलो है, हलोको
चार लास्ट हलोको तलकोमा हान्ने, हलो हेर्ने, हलोको तल हान्ने, ड्याममा लाएर
यो है, यो अन्जुलीभरिको माटो ड्याम के ड्याम लाउने बाटा देखाउनु र उसलाई अलिक यो लाइनको बिचै छेउमा, यहाँ बिच हलोभन्दा मुनि छ।
यहाँ लाइन गरेर हलोको तल,
लाने राख्ने यो सबै राख्ने।
ए भोट हाल्न पनि आउँदैन रहेछ यो मान्छेलाई त। यो मान्छेलाई भोट हाल्न आउँछ त? धेरै ट्वाके भएर होला, धेरै बिहानदेखि खायो, बिहानदेखि खाएको होला।
यसमा हलोको मुनि हेर, हलोको मुनि है।
बिहान खाँदैन म,
हो र, बेलुका मात्रै हो। भत्ती खाला, भत्ती भत्तीजुको अहिले टोने मोटो
खाँदैन, खाँदैन म,
ल भनिदिनुहोस् त आफ्नो भाषामा के कुरा। श्रम सस्कृति पार्टी किन?
बोल्दिनँ।
खाँदैन म,
नेवार भाषामा भनिदिनुहोस्, नेवार भाषामा।
लौसी खाँदैन।
टोने मुखो भत्ती टोनेला छौकिला काय अहिले।
अँ
मटना।
ल म त सब बाला जिउला यो स्थानीय नेवा दैछ।
कानु मुनि मगला ल छट सिउला ठो भन्नु त सिउ कि मसिउ सु मगु छ जी मगु ठो ठो सम्पिता हर्क साम्पाङ हर्क साम्पाङ भन्नु त। ए अझै बल्ल जाँदा हर्क साम्पाङ हर्क साम्पाङ यी कहाँ देखाएको छ खै अञ्जुलीभरिको माटो माटो यी हाम्रो अहिले श्रमपिता। आज श्रमबार होइन, आज शनिबार होइन, श्रमबार। हामी श्रम गर्न हिँड्या, श्रम सेना हौ हामी। ल अब तपाईँ चिन्नुहुन्छ नि धरानको मेयर चिन्नुहुन्छ पहिला भुपू? तपाईँ कहाँको? नुवाकोट। तपाईँले युट्युब हेर्नु न, तपाईँ धरान चाहिँ पुगेको छैन होला सायद। अब चिन्नुहोस्, अब हामी आइपुगेका छौँ तपाईँको गाउँठाउँमा।
हर्क साम्पाङको चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टी
हर्क साम्पाङ अ डेभलपमेन्ट टिमको सेना हो म पनि। ल दाइ ल भन्नु त यहाँ चिन्नुहुन्छ नि है?
हो र? कसरी चिन्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङ एकदम भुइँ मान्छे सर।
ए भुइँ मान्छे। के के सुन्नु भएको छ? दुईटा तिनवटा एउटा दुईटा?
बसाउनु हजुरहरूसँग यसो
खै हो, अब सुन्न त हर्क साम्पाङ अब हामीले सुन्दा त धरानको चाहिँ एकदम गण्य मन्य राम्रो चाहिँ के अरे धरानलाई विकास गर्ने होइन,
ल बसाउनु, हामी आउनु न, फेस देखाउनु नआउनु।
देशप्रेमी मान्छे भनेर चिनिन्छ क्यारे।
अँ
सबैलाई चाहिँ तपाईँको धरानको त्यत्रो टाढाबाट पानी लिएर खुवायो होइन,
त्यता कोकाबाट हेर्नु त कुन कुन ठाउँको कोका कि त्यो
गरे राम्रो गर्यो भन्ने सुन्छु।
अँ अँ अँ
42-82 किलोमिटर टाढाबाट ल्याएको।
राम्रै नाम सुनेको छु होइन।
42। ल साथीहरू, यो एरियाको नाम के हो सर?
यो गुम्बा तारकेश्वर 11 होइन, तारकेश्वर 11 भन्नु न, तारकेश्वर धामको ठ्याक्क अपोजिट साइडमा भन्नु न।
गुम्बा चोक, तारकेश्वर। यो गुम्बा चोकतिर चाहिँ आउनुभयो भने फ्रेस फ्रेस जुस खानको लागि चाहिँ यो गुम्बा चोकमा, गुम्बा चोकमा चाहिँ रहेछ यो जुस पसल, नुवाकोट फलफुल तथा जुस पसलमा चाहिँ एकदमै राम्रो फ्रेस जुस चाहिँ पाइँदो रहेछ। ल
भाइको पनि देखाउनु। अनि
थाहा रहेछ त अनि फेर्नु पर्छ भनेर सबै कुरा।
च्यात्यो भने फेरि त त्यही मात्रै लाएर त भएन नि त।
ए अँ, यो चाहिँ चुनाव चिन्ह माटोको हो यो। हर्क साम्पाङ।
दिनुपर्छ नि छोरी मान्छे भनेको हाम्रै।
छोरी मान्छे सन्ध्या थापा उठ्नु भएको छ नि।
ए
ल तपाईँ पनि यहाँ यसो चुनावको ए
चिन्नु यसो हेर्नु जाऊ न भन्नुको।
हेर्नको लागि आउनुभयो।
हो,
यो चाहिँ माटोको चुनाव चिन्ह माटोको। नयाँलाई दिनु पर्यो भन्छन्।
नयाँले पनि दिनुपर्छ। त्यहाँ पुरानो लाउँदा लाउँदा लोहा गरेको लोहा के लाउनु, अब फेरि अर्को नयाँ किन्नुपर्छ नि।
ए ल, हजुरको नाम?
मेरो लामो शेर्पा।
ए हस्, ल धन्यवाद। चुनाव अभियान चाहिँ सुरु, आजको घर दैलो कार्यक्रम सुरु भइसकेको छ। हाम्रो यहाँ डाक्टर सन्ध्या थापा हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 6 श्रम संस्कृति पार्टीबाट।
आज
अब सुरुवात भएको हो म्याम।
एकदम एकदम आज चाहिँ अलिक अरू हाम्रो कोर टिमले चाहिँ स्टार्ट गरिसक्नु भएको थियो। सबभन्दा पहिला जय माटो जय देश। अनि आज चाहिँ हाम्रो यो बेजा मगर नेपालबाट हाम्रो डिएसपी जहिले पनि नाम बिर्सेँ, पार्वती मगर पनि आउनुभएको थियो। अनि त्यहाँ विशिष्ट मान्छेहरू पनि आउनुभएको थियो। अनि त्यो विशिष्ट गेस्टमा चाहिँ मलाई पनि बोलाउनु भएको थियो।
ए ल धन्यवाद।
अनि।
समृद्धिको बाटो, चुनाव चिन्ह माटो। आदरणीय टोलवासी दाजुभाइ,
यहाँ हाम्रो श्रम सेनाहरू यता गइरहेको,
अलिक बिस्तारै हिँड्नु है।
अलिक बिस्तारै बिस्तारै ठुलो
आशा लामालाई चुनाव चिन्ह माटोमा आफ्नो अमूल्य मत प्रदान गरी विजय गराइदिनु
अहिले चाहिँ यहाँ नयाँ बस पार्कदेखि अलिकति मासतिर यो मनमैजु पुलतिर छौँ।
यो मनमैजु पुल नयाँ बस पार्क जान्छ, यो हाम्रो पर्दैन क्षेत्र। फेरि
आफ्नो अमूल्य मत प्रदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन हामी हार्दिक अपिल गर्दछौँ। जय माटो, जय संस्कृति, जय हर्क साम्पाङ।
यहीँबाट पर्छ बाटो। काम गरिया हो, काम गरे भन्नु पर्यो।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर हजुरहरूको घर आँगनमा उपस्थित भएका छौँ।
ओ मोटु आऊ,
त्यसैले यस क्षेत्र नम्बर 6बाट प्रत्यक्ष उम्मेदवार डाक्टर सन्ध्या थापा, यसै गरी समाजवादी तर्फबाट रेणु साम्पाङ र आशा लामालाई चुनाव चिन्ह माटोमा आफ्नो अमूल्य मत प्रदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु।
अब यहाँलाई अगाडि बोलाएको
नयाँ बस पार्कतिर आइपुगेछ। अहिले हर्क साम्पाङको टोली चुनावी प्रचार प्रसार अभियानलाई चाहिँ एकदम तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 6बाट चाहिँ डाक्टर सन्ध्या थापाजी हुनुहुन्छ भने समानुपातिकबाट रेणु साम्पाङ हुनुहुन्छ। ल अब नयाँ बस पार्कभित्र पनि प्रवेश गरेको छौँ।
त्यसो हामी प्रवेश गऱ्यौँ।
नयाँ बस पार्कभित्र पनि श्रम सस्कृति पार्टी प्रवेश गरिसकेको छ। यहाँ पनि चुनावी प्रचार प्रसार काठमाडौँ क्षेत्र नम्बर 6 परेको हुनाले यहाँ पनि श्रम सस्कृति पार्टीको साथीहरू चाहिँ प्रवेश गर्नुभएको छ।
उनीहरू चाहिँ भ्लग बनाउनु
श्रम संस्कृतिको चुनावी प्रचार प्रसार तथा घर दैलो कार्यक्रम यहाँ तल जाउँ, यता तल
धरान जाने खै यो त बागलुङ पोखरा रहेछ।
धरान जाने पछाडि होला।
धरान जाने कता हो?
श्रमदाता
श्रमदाता माटो हर्क साम्पाङ
माटो ए चिन्नु थाहा रहेछ त उहाँहरूलाई त।
चिन्नु त रहेछ त, उहाँहरूलाई त भन्नै नपर्ने रहेछ।
ल सोध्नुहोस् त के के थाहा रहेछ।
बाबु ल हजुरहरूले चिन्नुहुन्छ उहाँलाई? कहाँको मेयर हो? भुपू भुपू भन्ने अहिले त श्रमपिता हुनेवाला प्रधानमन्त्री भावी हुनेवाला है।
यसमा मकै माटोमा मकै रोप्यो भने मकै फल्छ त, ढुङ्गा रोपेर फल्छ?
मकै फल्छ के
माटोमा हो, तपाईँ गएर रोप्नु पऱ्यो नि त।
माटोमा मकै रोप्यो भने मकै फल्छ त। हो त्यसो हो क्या,
हो त्यसो भन्नु न।
गाउँमा त रोपेछ, गाउँमा होइन, गाउँमा रोपेको त।
अनि ढुङ्गा त के को लागि? पुल बनाउनुको लागि हो।
हाम्रो लागि माटो बेस्ट त्यो हो क्या।
एउटा मेयर जितेर के के गर्यो ल आफै भन्नुहोस्, मैले भनिराख्नुपर्छ, तपाईँहरू चाहिँ हेरिराख्नुहुन्छ।
तपाईँले भन्ने परेन, तपाईँले भन्ने परेन।
त्यही त एक दुई शब्द भन्नुहोस्।
ल एक दुई शब्द भन्नुहोस् ल, कसरी चिन्नुहुन्छ हर्क साम्पाङ भनेको कस्तो मान्छे हो?
यो नयाँ बस पार्क पर्छ है फेरि गोमुटो गोमु श्रमदाता।
उहाँले
ओ यता त आफ्नै साथी हो नि यता त।
तपाईँले नि बोल्नुपर्छ, सबैले बोल्नुपर्छ। हुनेलाई हो भन्नुपर्छ, नहुनेलाई होइन भन्नुपर्छ, हो कि होइन?
यहाँको प्रतिनिधि, यहाँको को उठ्नु भएको छ यहाँको?
यहाँको डाक्टर सन्ध्या लभली थापा,
डाक्टर सन्ध्या थापा, लवती थापा।
अनि यहाँ सुन्नु, फेरि भाग्यो भने त म त्यहीँ आउँछु पसलमा।
हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ तपाईँले?
उहाँ अब जनताहरूको लागि धेरै राम्रो काम गरिरहनु भएको होइन।
के के गर्नुभएको छ?
अब श्रमको हिसाबले सबैलाई राम्रै काम गर्नुभएको, जनताहरूसँग राम्रो घुलमेल गरेर भिजेर यो हिसाबले गर्नुपर्छ भनेर हाम्रो राम्रै काम गर्नुभएको छ।
एउटा दुईटा।
त्यसो हो, एकदम सही।
ए तपाईँलाई राम्रो लाग्छ? भ्रष्टाचार गर्दैन पुरानो पार्टीहरू जस्तो?
अब अहिलेसम्म छेउछाउ देखाएको छैन होइन। देखेछ भने फलाना नै भ्रष्टाचारी हो भन्नु पाइयो नि त होइन।
अहिलेसम्म त्यस्तो देख्नु भएको छैन?
देखेको छैन।
ए धरानमा राम्रै काम गरेको तपाईँलाई थाहा छ?
धरानमा धेरै राम्रो काम गरे होला भनौँ न।
के के थाहा छ?
अब जुनै नेता गयो भने त्यहाँ गएर कुनै उसले पानीहरू कोही कहीँ त्यहाँको जनताहरूलाई खुवाउनु सके सकेन नि त्यहाँको पुरानो जनताहरूले नेताहरूले। अहिलेको आएर गर त्यति भए पनि गर्छ देखाइदियो त। त्यसो हो नि त। त्यति नै भन्नु। अब अहिले अब खासै अरू धेरै त हामीलाई पनि त्यति पर्फेक्ट छैनौँ, राजनीतिको बारेमा खासै त्यति पर्फेक्ट छैनौँ होइन।
राजनीति भन्दा नि आफूलाई जे थाहा छ त्यही भन्ने त हो।
भन्दा नि अलिकति अब बोल्यो अरे धेरै बोल्यो भने पो अब यो यस्तो भन्ने थाहा हुन्छ त, कुरो त्यो हो नि त।
ए ए ए त्यो नराम्रो सुन्नु भएको छैन?
छैन अहिलेसम्म राम्रै सुन्ने खायो
बोली चर्को छ भन्छ नि।
त्यो त अब सर्को त भइहाल्छ नि भने।
ल ल धन्यवाद। ल चुनाव माटो लिएर हाम्रो यहाँ चाहिँ बिपी श्रेष्ठ दाजु चाहिँ नयाँ बस पार्कभित्र प्रवेश गर्नुभएको छ।
हाम्रो अञ्जुलीभरिको माटो पार्क एरियामा व्यापक गरेको छ।
डाक्टर सन्ध्या थापा यहाँबाट उठ्नु भएको छ। ल जय माटो भनिदिनुहोस्।
डाक्टर सन्ध्या थापा यहाँबाट उठ्ने उम्मेदवार प्रत्यक्षतर्फ समानुपातिकतर्फ रेणु साम्पाङ।
ल धन्यवाद, जय माटो भनिदिनुहोस्।
जय माटो, जय देश।
जय देश। चाहिँ नयाँ बस पार्क एरियामा छौँ। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, भाउजूहरू, हाम्रो दाजुको यहाँ भाउजूहरू हुनुहुँदो रहेछ।
मेरो आफ्नै भाउजू, जेठी भाउजू
नमस्कार छ। ल यहाँहरूलाई चाहिँ श्रम सस्कृति पार्टी चाहिँ तपाईँहरूको घर दैलोमा आइपुगेछ त, कस्तो लाग्छ हजुरहरूलाई श्रम सस्कृति पार्टी?
जाने हो हाम्रो छ डाक्टर सन्ध्याको पार्टी हो।
चुनाव चिन्ह माटो, समृद्धिको बाटो। डाक्टर सन्ध्या थापा उठ्नु भएको छ यहाँबाट, छोरी मान्छे,
अनि डाक्टर हो, 8 कक्षा फेल 9 कक्षा फेल होइन।
मेडिकल डाक्टर।
अर्को रेणु साम्पाङ पनि उयो हो, डाक्टर नि हो।
त धेरै पार्टीहरू छ, कुन कुन पार्टी सुन्नु भएको छ? कुनै छैन?
मेरो भाउजू हो, जय माटो हर्क पद।
ल अर्को साम्पाङै हो सबै।
ए सबै बालेन सालेन भागिसक्यो काठमाडौँबाट, झन् बालेन पुग्यो काठमाडौँबाट भागेर कहाँ पुग्यो?
है बालेन पो भन्छ त यहाँ त। अनि दिदी भाउजू
झापा।
ए
त्यही पनि कोसँग समीर तामाङले पछाडि जस्तो पछाड्छ।
भागेर गएको हो र अनि ओलीलाई जित्छु भनेर गयो होला नि।
काठमाडौँबाट जेनजी आन्दोलनले भागिगयो नि ओली, थाहा छैन उसलाई रविको पोलिटिक्स। कुलमान किन आउट भयो?
अँ ए रविले सबै घुमाइरहेछ बालेनलाई,
त्यो ए बालेनलाई त पछाडिसक्यो नि, भावी प्रधानमन्त्री दिएर केपी बासँग लड्न पठायो, केपी बासँग सक्छ?
हो र? अँ हो र?
त्यसमाथि हाम्रो समीर तामाङ छ त्यहाँ पनि।
अँ अनि महानगरपालिकामा त राम्रो काम गरेको हुन्छ त बालेनले त, फुटपाथ त सबै उठाएछ त नि।
यहाँ त हाम्रो पहिला टहरै टहरो थियो, अनि त्यस्तोलाई राम्रो हुन्छ? हाम्रो हर्क सरले त्यस्तो गर्छ? गरिब होइन।
गरिबको पार्टी होइन बालेन, धनी महाराजाको मान्छे हो बालेन।
ओ त्यो महाराजा प्रवृत्तिको तीन सरकार राणा शासन लागू गर्न खोज्छ, हामी त्यसको विरोधी हौँ।
अँ ए अँ
जय हर्कपत जनताले, प्रत्येक जनताले छुन पाउनुपर्छ।
अँ ल यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यो चाहिँ पसल देखाइदिनु, यहाँ लोकेसन पनि देखाइदिनु।
यसरी श्रम संस्कृति पार्टी यो नयाँ बस पार्कको उता बालाजु जाने पुल भयो, त्यहाँभन्दा अलिकति यता मासतिर चाहिँ हाम्रो यहाँनिर चाहिँ कपडा पसलहरूको लाइनमा हुनुहुँदो रहेछ। उहाँहरू पनि श्रम संस्कृति पार्टी हर्क साम्पाङको चाहिँ फ्यान हुनुहुँदो रहेछ। ल यसपालि भोट सबैले चाहिँ माटोमा गर्ल्याम गुर्लुम हाल्ने भन्ने चाहिँ जानकारी आयो।
मेरै भाउजूको पसल हो। ल सबै यो एरियाको पुरै माटो हो, अञ्जलीभरिको माटो।
माटोमा गर्ल्याम गुर्लुम भोट।
म छु त यहाँ, मेरो एरिया हो।
तपाईँलाई भोट ल
ल हजुरलाई कस्तो लाग्छ?
हर्क साम्पाङले गर्छ
एकदम ठिक लाग्छ।
हो हाम्रो पार्टीले जित्यो भने
बालेनले।
न केही काम गरे यहाँ सुन्नु न, केही काम गरेको छ, काम नगरिन्जेल त हामीलाई दिए भए हुन्थ्यो नि।
बालेन होइन, यो टोखा नगरपालिका पर्छ। यसरी उ राख्ने यहाँ
त्यही
हो नि।
पहिला कस्तो मजाले हो कि होइन? ल बोलिदिनु त, ल बोल्नु भन्नु,
हामीलाई गरी खाना दिनु पर्यो, हामी दुखी गरिबलाई। हामीलाई जसले जुन पार्टीले हामीलाई राम्रो हाम्रो काम गर्छ त्यसलाई हामीले भोट दिन्छौँ। ल
बोलिदिनु भन्नु।
हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
एकदम ठिक लाग्छ।
हर्क साम्पाङ सुन्नुभएको?
सुनेको छौँ, किन नसुन्ने, हेरिरहन्छौँ हामी टिकटकमा युट्युबमा हेरिरहेको छौँ।
यो तपाईँले चिन्नु हुँदो रहेछ त हाम्रो श्रम पितालाई।
ए के के काम गर्नुभएको छ उहाँले? के के काम गर्नुभएको छ? राम्रो लाग्छ काम?
उहाँले राम्रै काम गर्नुभएको छ।
ए ल
भइहाल्यो, तान्नु मिलाएरै बसौँ।
ल तपाईँहरूले हाम्रो पार्टीले जित्यो भने सुरक्षित हुन पाउँछ।
हजुर हस् हस्, भोट माग्ने बेला सबैले त्यसो गर्नुहुन्छ, भोट
होइन होइन,
होइन होइन,
लगाइसकेपछि मुखै देखाउनुहुन्न।
हाम्रो बाचा हो।
सबैजनाले घाँस बाँस कपासको चाहिँ व्यवस्था हुनुपर्छ।
हस् हस्, अँ देखिन्न हजुर, त्यही भएर ल
ल ल
ल ल ल, हामी देखा पर्छौँ, हामी यहीँको स्थानीय लोकल हौँ।
हस् हजुर, हस् हजुर हस्।
यो मान्छे होइन, यो त चुनाव चिन्ह हो हाम्रो।
ए अनि अब यहाँ मान्छेको टाउको ए हर्के
ल अब चिन्दो रहेछ नि त नाम त,
हामी एउटै गाउँको
हो र?
हर्क पो त हर्क।
हर्क सर।
है, हर्क सर है, हामी त गाउँमा हर्के हर्के भन्थ्यो।
ल बोल्नु भने बोल्नु, हो र?
कस्तो कस्तो छ हर्क?
ल बोल्नु।
कहाँ हो तपाईँ गाउँ? गाउँ कता?
गाउँपालिका जोडिएको
ए हो र?
ए झन् तपाईँ त नजिकैको परेको छ।
ए ल
जिल्ला एउटै गाउँपालिका।
ल हजुरहरूलाई बधाई छ।
हो ल धन्यवाद। यता ल दिनुहोस् हर्क साम्पाङको।
ए ल चिन्नुहुन्छ? श्रम पितालाई चिन्छ?
यो मान्छे प्रधानमन्त्री, राष्ट्रपति, देशको नेपाल जस्तो छ नि,
अँ अँ अँ
बोल्नै बोल्नु,
नेपालको सबभन्दा ठुलो मान्छे हुनुपर्ने मान्छे हो।
हो, के के राम्रो लाग्छ उसको?
सब कुरा उसले एक रुपियाँ भ्रष्टाचार नि गर्दैन, एक रुपियाँ घुस नि खाँदैन, के अरे उसले काम राम्रो गर्छ।
अँ अँ अँ
ऊ देशको सबैभन्दा माथिल्लो स्तरमा हुनुपर्ने मान्छे हो।
अँ अँ
तर अलिकति उसको कमजोरी भनेको उसको यो बोलाइले चाहिँ अलि माथि पुग्नु जस्तो माथि पुग्नलाई त्यसरी हुँदैन नि त।
बोली अलिक खरो भयो। अँ अँ त्यो सुझाव, त्यो सुझाव।
माथि पुग्नलाई चाहिँ अलिकति सबैलाई मिलाएर, नयाँहरूलाई मिलाएर अलिक सबैसँग चाहिँ सहकार्य गर्दै अथवा चाहिँ त्यति साह्रो कडा चाहिँ नबोले हुने भन्ने।
अँ अँ ए अँ अँ
किनभने यो मान्छे एउटा सांसद, एउटा मेयर अथवा एउटा सांसदमा मात्रै खुम्चेर बस्ने मान्छे होइन क्या। यो मान्छे चाहिँ देशको प्रधानमन्त्री, राष्ट्रपति जेसुकै होस् ठुलो पदमा पुगेर चाहिँ देशलाई चाहिँ कायापलट गर्ने मान्छे हो।
अँ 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 ए अँ
तर अलिकति बोली कडा भएर त्यो हिसाबले चाहिँ अलिक माथि पुग्नलाई गाह्रो हुन्छ भन्ने
अँ अँ ए ल धन्यवाद।
सुझाव दिनु न, सुझाव हाम्रो सुझाव।
मेरो भनाइ यो हो।
अँ
म पनि हर्कको सपोर्ट हो।
यो चुनाव चिन्ह के थाहा?
हर्क साम्पाङ सुन्नुभएको?
ए यहाँ
कस्तो कस्तो लाग्छ हर्क साम्पाङ?
राम्रो छ मान्छे, काम राम्रो हुन्छ, सबै राम्रो गर्छ,
कामहरू राम्रो लाग्छ? के के काम गर्नुभएको छ उहाँले?
सब काम गरेर देखिरहेको छु फेसबुकमा, सबलाई काम राम्रो गरेर।
उहाँ पनि श्रम गर्ने मान्छे हो, हाम्रो श्रम पिता पनि श्रम गर्ने मान्छे हो, श्रममा विश्वास राख्ने मान्छे हो उहाँ। फेरि
तपाईँको काम छ त त्यहाँ।
विजेश, म त भोट माग्न आएको है, यी हेर के अरे अञ्जलीभरिको माटो, म त यस्तै हो।
ओके, ठिक छ दाइ, ठिक छ दाइ।
ठिक छ? हर्क सरलाई चिन्नुहुन्छ?
किन नचिन्नु,
उहाँको काम कस्तो लाग्छ?
ठिक छ।
एकचोटि यो समय दिउँ त, समाउँछ।
नसमाधान दाइ,
ल
म काङ्ग्रेसको झन्डा समात्ने मान्छेलाई अनि
ए त्यो त ठिक छ, आफ्नो त राख्न पायो, त्यही पनि एकचोटि यसपालि है काङ्ग्रेस के गरेको छ, चार ताराले केही गरेको छैन, यहाँ यही अञ्जलीभरिको माटोले केही गर्ला जस्तो।
पाइयो दाइ।
ल यो सबै हाम्रो स्थानीयहरू छन्।
अँ ल अँ
दाजुभाइ ल भोट माग्न त पाइगयो नि, दिने नदिने आफ्नो इच्छा होइन। ल हजुर यसो एक दुई शब्द बोलिदिनु त।
ल
होइन, के बोल्नु छ र? अब हर्क साम्पाङजी राम्रो मान्छे हो, उहाँले जित्दामा देशलाई हानि हुँदैन।
हो
उहाँ राष्ट्रवादी मान्छे हो, राष्ट्रवादीले जित्दा देशलाई फाइदै हुन्छ। त्यही हो।
के के काम राम्रो गर्नु भएको छ?
उहाँ एउटा श्रमदाता हो, जनतालाई अलिकति
ल दाइ एकचोटि यसो समाएर जय श्रमदान भनिदिनु त। ए सर ए म छु नि ल दाइको लागि हाम्रो अञ्जलीभरिको माटो है चुनाव चिन्ह।
पर्दैन, के समाउनु पर्दैन, बोल्नु पर्दैन। त्यही हो। उहाँ एउटा
यी
एकछिन एकछिन उहाँलाई भनिदिनु न।
त्यही हो कि तिनै हुन् कुरा।
के का
उहाँ राष्ट्रवादी मान्छे हो, राष्ट्रवादीले जित्दा देशलाई हानि हुँदैन, त्यति हो के,
म त भला पुसारी गर्न आएको थिएँ।
ए ए
अरू लामो कुरो चाहिएन।
ए ए ए
राष्ट्रवादीलाई राष्ट्रवादी भन्नुपर्छ, त्यति हो कुरा।
थुप्रै नयाँहरू थुप्रै छन् राष्ट्रवादी भनेर,
ए राष्ट्रवादी नयाँको त कुरा नगर्नु न, यिनीहरू त होइन, उनीहरूले त भन्छन् नि, उनीहरूको त त्यो पिठो बिकाइरहेछन्, अब जनता तिनीहरूको पछि लागेछन्, अब
राष्ट्रवादी हो भन्दै आछन् नयाँहरू थुप्रै। अँ
ए मनीले फोन गरिरहेको छ।
भोट हाल्ने बेला कहाँ हाल्छन् त्यस पछाडिबाट थाहा पाउलान् नि।
अँ
बङ्गलादेशको जस्तो होस् भन्ने हाम्रो चाहना छ।
अँ अँ
बङ्गलादेशले जेनजी आन्दोलन गरेर सरकार ढाल्यो नि, ढाल्दाखेरि त्यहाँ कुन हालत भयो जेनजीको?
अँ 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 चुनाव पनि आयो के अरे त्यहाँनिर मिडिया के भन्छ सोसियल मिडियामा फेमस।
फेमस 75 लाख वाला
अँ अँ
हेलो मनी सर,
उसको फलोवर्स भएकाको
अँ कति
कता हुनुहुन्छ?
आखिरी जमानत जफत भयो।
अँ
त्यही हुन्छ यहाँ पनि।
यहाँ पनि त्यस्तो हुने सम्भावना छ।
छ जनताले बुझिरहेछन्,
खै तपाईँ यता नआउनु आएको छ मनमै
अँ
बङ्गलादेशी भन्दा कम छैन नेपाली पनि राजनीतिमा
ए अनि
अँ
जानकारै छन्।
कुमारी र मसँगै छौँ।
त्यही हो हाम्रो।
ए ल धन्यवाद।